व्यक्ति जो रिसाइरहेको छ नि ऊ आफैसँग रिसाएको, बहाना अरूको होला, बहाना पति होला, पत्नी होला, तर हरेक रिस आफैप्रति, किनभने उसको जीवनभित्र जीवनप्रति कुनै गुनासो छ क्या।
क्रोधलाई हामीले शक्तिको रूपमा प्रयोग गर्न सकिन्छ भन्नुभएको थियो। क्रोध कस्तो खाले शक्ति हो गुरुदेव?
कस्तो हेर्नुहोस्, शक्ति जम्मा एउटै हुन्छ शरीरमा, मानव जीवनमा जम्मा एउटा शक्ति हुन्छ, त्यसैलाई कुण्डलिनी शक्ति भनिन्छ। त्यो कुण्डलिनी शक्ति त्यो चाहिँ जीवनी ऊर्जा हो हामीभित्र। त्यो ऊर्जा यति व्यापक हुन्छ कि तपाईँ रिसाएर अरूलाई धम्काउन, डराउन दिन पनि त्यो ऊर्जा प्रयोग गर्न सक्छ, सबैको भलो गर्न पनि त्यो ऊर्जा प्रयोग गर्न सक्नुहुन्छ। सामान्यतया रिस के हो नि भने आफूभित्रको असन्तुष्टिलाई नै रिस भनिन्छ। तपाईँले हेर्नुहोस्, व्यक्ति जो रिसाइरहेको छ नि ऊ आफैसँग रिसाएको, बहाना अरूको होला, बहाना पति होला, पत्नी होला, तर हरेक रिस आफैप्रति, किनभने उसको जीवनभित्र जीवनप्रति कुनै गुनासो छ क्या। र जो व्यक्ति आफूप्रति कुनै गुनासो छैन, बहुत सहज छ, जीवन व्यवस्थित भयो भने मृत्यु पनि व्यवस्थित हुन्छ भन्यो, त्यो व्यक्तिले रिसाउने कुनै ठाउँै देख्दैन क्या। उसको लागि रिसायो भने पनि एउटा उपकरण हुन्छ, अभिनय हुन्छ, उसको लागि रिस सत्य हुँदैन क्या। त अब धेरै ठुलो शक्ति हो, तर तपाईँ जस्तो तपाईँले म एक महिनामा यो किताब लेखिसक्छु भनेर तपाईँले सुरु गर्नु भने रिसाउने फुर्सद हुन्छ?